नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। तपाईहरुलाई एकदमै चाहिँ यो चारपानेमा रहेको यो घरमा चाहिँ यस एकदमै माथिबाट टिनमा चाहिँ ढुङ्गा बर्सिने भन्ने कुरा चाहिँ एकदमै अहिलेको चासोको विषय बनेको छ। सबैजनाले के हो यो भनेर अन्यलमा हुनुहुन्छ सबै। एकदमै टिनमा चाहिँ ढुङ्गा माथिबाट बर्सिने अनि यो के हो कसो हो भनेर चाहिँ यहाँ सबैजना अन्यलमा हुनुहुन्छ। धेरैजनाले बुझ्न चाहि पनि राख्नु भएको छ। त्यसकै चाहिँ बारेमा हामीले यहाँ केही निष्कर्ष अथवा के हुँदैछ, यहाँको अवस्था के हो भनेर बुझ्नलाई हामी यहाँसम्म आएका छौँ। धेरैजना जम्मा पनि भइराख्नु भएको छ घरमा, उहाँहरूसँग कुरा गर्छौँ, हामी घर परिवारसँग पनि कुरा गर्नेछौँ। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल घन्टीलाई पनि थिच्नुहोला, यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। एकदमै ढुङ्गै ढुङ्गा देखिन्छ होइन, यहाँ पनि छ। यो त हानेरै जम्मा भएको ढुङ्गा त होइन होला नि त होइन?
होइन, थुपारेको चाहिँ
यो थुपारेको ढुङ्गा हो।
ढुङ्गा घरतिर छ त्यति नै हो।
तपाईँहरू यो घरको हुनुहुन्छ?
यो घरको मान्छे यिनीहरू।
खै त्यो अर्को बहिनी ढुङ्गाले लागेको बहिनी चाहिँ कहाँ गयो?
ए तपाईँहरू हो?
उतापट्टि थियो, जाउ त बोलाएर लिएर आऊ।
कस्तो यहाँ कतिखेर ढुङ्गाले कतिको हान्छ? अब अहिले त हानेको पनि छैन, माथिबाट आउँछ कि के छ आन्टी? भन्नुहोस्।
अस्ति दिन 11 बजी एतबार राति 11 बजीसम्म, राति 11 बजीसम्म। अनि हिजो दिउँसै बिहान दिउँसैकै 8 बजी अनि 3 बजी छोरो, अनि फेरि बेलुका हानो, अनि पुलिसहरू आयो।
हजुर।
अनि बिहानदेखि 9 बजी हानो, त्यहाँदेखि हानेको छैन।
ढुङ्गा चाहिँ
तपाईँहरूको चाहिँ कता घर?
अनि अहिले फेरि हानो 2-3 रात ढुङ्गा।
अहिले पनि दुई तिनवटा हानो ढुङ्गा।
तपाईँहरूको
ढुङ्गा चाहिँ कस्तो साह्रै दह्रो आउँछ
घर चौछ तपाईँहरूको हिजो
यस्तै छ ढुङ्गा।
मात्रै?
हाम्रो घरमै अगाडि थुपारिरहेको छ, छानामाथि छ हाम्रो अगाडि यो घर हो।
ए रुखराखले कि त्यो
ए यो घर हो तपाईँहरूको?
यो बहिनी हो क्या ढुङ्गा खाने चाहिँ? एकचोटि ढुङ्गा खायो होइन,
के ढुङ्गा
ढुङ्गा खायो?
लाग्यो होइन?
अँ।
ल भन अब कसरी लाग्यो?
ढुङ्गाले पनि लाग्यो बुनुलाई?
अँ।
कहिले?
अस्ति सोमबारको दिन।
सोमबारको दिन?
हिजो सोमबारतिर
ए ठिक छ, अस्ति सोमबार भने सोमबार लागेछ। अनि कस्तो साह्रै लाग्यो, घाइते नै भयो?
अँ, बिस्तारै लाग्यो नि।
बिस्तारै लाग्यो। त्यो चाहिँ कसैले हानेको जस्तो लाग्छ कि
खै अब मान्छेलाई त हेरेको छुइनँ, अब कसले हान्यो हान्यो थाहै छैन।
मान्छेलाई देखेको छैन है?
अँ।
मान्छेले नै हाने हो त?
खै अब हेरेकै छुइनँ मान्छेलाई, अनि कसरी मान्छेलाई भन्नु?
मलाई त यस्तो रातभरि सुतेन, आज दिनभरि
कतिको चाहिँ ढुङ्गा हानेपछि हानेको हाने कति बेर चाहिँ ढुङ्गा आउँछ?
2-3 मिनटमा हानिरहेको छ 24 घन्टा। अस्ति त खै आज त आज 1 बजे दुईचोटि हान्यो, त्यहाँदेखि हानेको छैन।
त आषाढ 15-16 गते निकाल्यो गएन नि आषाढ 15 गते
अनि प्रहरी आएको बेला कम हान्ने, अरू बेला बढी हान्ने हुन्छ अरे हो?
खै।
अघि बिहान म आउँदाखेरि चाहिँ फेरि हान्न छोड्यो भनेको थियो, फेरि दिउँसो 3 चोटि फोन गर्नुभएको थियो मलाई हान्यो भनेर है।
10 गते हबार कुरा। अनि 5 दिन काम गरौँ, अनि 5 दिन 10 दिन काम गरौँ माङ्गे दिन।
अँ, हानेको छ दिउँसो 3 चोटि 4 चोटि हान्यो।
अनि त अनि कि त एटामा उटामा न कया नि त
बुनुलाई चाहिँ कहाँ ढुङ्गा लागेको, कहाँनिर
कलमा।
लागेको ठाउँ चाहिँ कहाँनिर?
यहाँनिर लाग्यो।
टाउकोमै कलमा लागेको? कुन कुन घरमा हानेको ढुङ्गा चाहिँ?
कान्छालाई ढुङ्गाले लागेको छ कि छैन त?
यहाँ ढुङ्गा लागेको छ, यहाँ लागेको छ, मेरो टाउकोमा लागेको।
आएको देखाएको छौ?
ए
कसरी आउँछ?
ए टिनमा ठोकेर चाहिँ।
उडेर आउँछ? अनि यो बहिनीले त के भन्छ, यो ढुङ्गा उडेको पनि तपाईँले देख्नुभएको भने होइन?
अँ, सबै।
कसरी उड्छ अरे नानी?
यत्तिकै उठेको थियो हौ।
यत्तिकै उठेको थियो।
हजुरबाहरूले पनि होइन।
अनि यो चाहिँ अब कस्तो यो अलौकिक शक्ति जस्तो माथिबाटै आएको भन्ने कुरा पनि आएको छ होइन, मान्छेले हानेको भन्ने पनि छ। तिमीलाई चाहिँ के लाग्छ? तिमीलाई त लागेको पनि छ ढुङ्गाले बुनुलाई होइन?
यो हाँसेर बोल्ने कुराहरू होइन कि, यो चाहिँ गहिरो कुराहरू हो कि।
खै अब केले हान्यो केले हान्यो थाहै छैन।
हजुर हजुर
तै बोल न।
यो हाँसेर बोल्ने कुराहरू होइन, गहिरो बोल्ने कुराहरू हो।
हजुर हजुर
साँचो साँचो बोल्ने, साँचो छ भने साँचै गर्ने, होइन झुटो छ भने झुटै बोल्ने। मान्छे हो कि प्रेत हो?
हो।
यो प्रेतलाई
तपाईँको बुझाइमा चाहिँ के हुनसक्छ, यो प्रेत हो कि मान्छे हो त?
होइन, मलाई चाहिँ के लाग्छ भने यसमा मान्छे पनि छ, अलिकति प्रेत पनि छ जस्तो मलाई मनमा लागिरहेको छ।
दुइटैले एकैचोटि प्रेत र मान्छे मिलेर यो काम गरे त?
अब यो मलाई त्यस्तो लागिरहेको छ होइन। अब 81 हेर्नु त,
ए तपाईँ अगाडि आउनु न ल।
अनि जस्तो नि यहाँ अब एउटा कुरा नि, मान्छेको चाप बढी भएको बेला अलिक कम हान्ने होइन, अनि एकान्तमा बढी हान्ने चाहिँ किन हुन्छ होला?
किन हुन्छ त? अनि मान्छे शान्त हुने अनि त्यहाँबाट यहाँ ढुङ्गा टिप्ने मिल्काउने जस्तो त्यस्तो पनि
जस्तो मैले अघि पनि सोधेको थिएँ, यहाँ तपाईँहरूको दुश्मनी कसैसँग छ भनेर सोद्धाखेरि खासै त्यस्तो कोही छैन, हामी छ परिवार मात्रै हो भने।
यहाँ केही छैन, यहाँ त्यस्तो केही छैन कि। तर अब यो आफ्नै ढुङ्गा मिल्काएर आफ्नै छानामा हान्ने त त्यस्तो कुरो पनि आउँदैन नि त।
होइन, यहाँभन्दा अगाडि त्यस्ता केस पनि भएका छन् जहाँ चाहिँ आफैले हानेर अन्तिममा भूतप्रेत भनेर अनि अन्तिममा छानबिन गर्दाखेरि घरकै मान्छे पत्ता लागेको पनि अवस्था छ। जस्तै तपाईँले भक्तपुरको केस सुन्नुभयो भने हेर्न सक्नुहुन्छ होइन। उ यहाँ पर चाहिँ बुढाबारीको केसमा आजभन्दा 3 वर्ष अगाडि पनि यस्तो घटना घटेको थियो होइन।
हजुर,
त्यहाँ चाहिँ भरे अन्तिममा त्यहीँ ओर्तिपर्तिको मान्छेहरू इन्भल्भ भएको भेटियो। त्यस्तो हुन सक्ने चान्सेस चाहिँ कतिको छ यहाँ?
यहाँ त्यस्तो केही भए होइन, यो पहिलोपल्ट हो, यो पहिलोपल्ट हो, यहाँ केही भए होइन।
त्यस्तो चाहिँ पहिलोपल्ट भनेपछि भूत प्रेत हुने चान्सेस बढी भयो।
यहाँ सङ्केत चाहिँ अब भूत प्रेतकै भयो
एकदमै है, यहाँ छेउमै रहनु भएको एकजना दाई हुनुहुन्छ होइन।
नमस्कार, मेरो नाम विनोद ठाकुर हो।
हजुर, तपाईँको नाम? तपाईँ यहीँको हुनुहुन्छ?
म यहाँ चारपानेको हुँ, तर हेर्न यहाँ मात्रै आएको हुँ।
के गर्नुहुन्छ?
म यहाँ त सेलुनमा काम गर्छु।
हजुर, तपाईँकै विचारमा यो घटना के भएर भएको होला अथवा के होला?
यो घटना अब म भन्न सक्छु भने यो घटना पनि मान्छेको पनि काम हुनसक्छ कि भगवानको पनि काम हुनसक्छ कि उहाँको घरको नै मूल मान्छेको काम हुनसक्छ।
हजुर हजुर
एकछिनको लागि जुन मान्छे मरेर गयो त्यसको श्राद्ध प्रार्थना के काम सके नगरेको होला, त्यसमा होइन, एउटै घरमा हुन्छ, तर विभिन्न किसिमको मान्छेलाई पनि असर आउँछ।
हजुर, त्यस्तो हुँदाखेरि एउटा घर हुनुपर्ने होला नि त। हजुर
प्रष्टमा भगवानको काम आउँछ भने त एउटै घरमा आउँछ र मान्छेको काम आउँछ त चारैतिरबाट ढुङ्गा आउँछ।
हजुर हजुर
त यसपालि म हेरेको छु कि यो खास गरी न भगवानको हो न शैतानको हो, यो प्रष्ट मान्छेको काम हो।
हजुर, तपाईँका बुझाइमा चाहिँ त्यो हुनसक्छ।
मेरो बुझाइमा अगर शैतानले झारेको ढुङ्गा त यो तल झर्दैन, तर कि टिनियामा बस्छ कि जेसमा पनि हुन्छ।
हजुर।
त्यो शैतानको काममा
अनि जस्तो चप्पल पनि फ्याँकिदिन्छ, अगर धुप दियो पनि फालिदिन्छ भन्दै हुन्थ्यो जस्तो अघि आन्टीले होइन।
त्यो त यो शैतानको होइन नि त।
त्यो पनि छ,
होइन। त्यसमा अलिकति
चप्पल पनि छ। फेरि
यता सुन्नु,
ए
दियो फ्यालिदिन्छ भनेदेखि त्यसमा अलिकति सङ्केत भयो क्या।
एउटा सुन्नु, एउटा पनि विभिन्न हुन्छ नि त कि यो मान्छेको घरको बिगारेको मान्छे होला, यसको घरको मान्छे हो,
हजुर, तपाईँको घर चाहिँ अङ्कल?
यो पनि हो।
ए
केही
दुइटै घर हो?
उहाँ चाहिँ मूल मान्छे हुनुहुन्छ है, उहाँ
नगरिकन भएको होला कि।
तपाईँका बुझाइमा के हुनसक्छ त?
चाहिँ मूल मान्छे।
के कारणले यस्तो भयो होला? अथवा अब जे होस् यहाँको अलिकति बुजुर्ग पनि हुनुहुन्छ, बुझ्नु पनि भएको छ होइन, यो घटनालाई पहिलेदेखि हेरी निहाली पनि राख्नु भएको छ, के चाहिँ हुनसक्छ तपाईँका एउटा सोचाइमा चाहिँ यही चाहिँ होला भन्ने कस्तो लागेको छ? के चाहिँ होला यो?
खोइ कसलाई के दोस्नु र, दोस्न त अब कसैलाई हेरेको छैन आफ्नो आँखाले होइन।
हजुर हजुर
अचानक ढुङ्गा आउँछ, कताबाट आउँछ, त्यो मान्छे चिनेपछि एउटा कुरो हुन्थ्यो होइन।
हजुर,
अब कसै कसै शङ्का कोही मान्छे काम छ, अब कसरी भनेर मान्छे पनि नदेखेर कसरी अब जस्तो धेरै भएन
मान्छे हुँदाखेरि दिनभरि हिजो 3 दिनदेखि यहीँ बसेर यताउता नगरिकन काम गर्नु पऱ्यो नि त, त्यो गर्नु पऱ्यो नि त, को बस्न सक्छ त?
होइन। त्यो मान्छे भएको भए त कोही न कोही चारैपट्टि घेरेर मान्छे देख्थ्यो नि, कोही न कोही देखेन दिन्छ।
हजुर हजुर
राति कुरो जसुकै हो, अच्छा मान्छेले फ्याँक्यो राति दिन्छ त मान्छेले फ्याँक्नु पनि डर हुन्छ नि त।
हजुर हजुर
म यति भन्छु, उहाँ पाँच थानमा पनि भएको होला, यहाँ बुधबारे पनि चाराले पनि भएको छ, एउटा काण्ड भएको छ यो ढुङ्गे हान्ने, एउटा न एउटा काण्ड यताउति भएको छ क्या, पूर्वाञ्चलमा हाम्रो भरि भएको छ।
हजुर हजुर हजुर, भइरहेको छ।
त्यो मान्छेले घरकै मान्छे निकालेको हो, भूत प्रेत कोही के भएको थिएन,
छैन भन्ने तपाईँको बुझाइ हो।
त्यो घरको मान्छेले निकालेको। अब भूत प्रेतमा कसरी निश्चय गर्नु त, म त पत्याउँदिनँ पनि यो भूत प्रेतको हो भनेर। या यताबाट होइन, घरको मान्छे होइन, बाहिरको मान्छे पनि गरेको होला, डराउन सक्नु पनि होला।
रिसिभी चाहिँ कसैसँग छ कि छैन यहाँ? तपाईँहरू यहाँ बस्नुभयो भने अथवा यहाँ गर्नुभयो भने त्यस्तो खालको?
हाम्रो यो 3-4 घरमा कसैसँग रिसिदिबी छैन, सबै मिलमिलानै छ।
हजुर हजुर, यस्तो दुईवटा कम्युनिटीको मान्छे हुनुहुन्छ यहाँ, खास गरेर धार्मिक सहिष्णुताका आधारमा भनौँ।
कसैसँग यो होइन ल्याने त मै हुँ यिनीहरू यहाँ बसाउनेको लागि, जसुको होस्।
हजुर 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 हजुर
उहाँ थियो, यसमा अर्कै जग्गामा थियो।
हजुर,
मैले पहिला 3 साल बसेको बाद पछाडि जग्गा र दिलाने मिलाने सबै मै हुँ।
ए भनेपछि त्यो जे होस् यो हिन्दू यो मुस्लिम भन्ने खालको त्यो खालको चाहिँ तपाईँहरूमा छैन, राम्रो कुरा पनि हो।
छैन, बराबर छ मेरो लागि, छैन त्यो बराबर।
अहिले पनि छुट्याउन सकिँदैन।
सबै मान्छे एउटै हो, खालि खुन
भनेपछि त्यो जे होस्, अहिले मैले सोध्न खोजेको यति कुरा हो भने छिमेकमा कहिलेकाहीँ टसल हुँदा पनि त्यस्तो समस्या
हाम्रोमा अहिले त्यो अहिलेसम्म भएको छैन।
यो भाइले भन्छ त मान्छे मरेको मान्छेको काम गरेको छ, मान्छे
तपाईँहरूको
म त्यो भन्न खोजेको होइन। अब ढुङ्गा झर्छ भने किन झर्छ, त्यसको पनि कुनै कारण होला नि त। म सिर्फ कारणलाई मात्रै सोध्न चाहन्छु।
खायो, कसो घरमा के भयो,
दिउँसो पनि झर्छ कि राति मात्रै झर्छ?
दिउँसो पनि झरेको, म झरे किन त्यो कारण मात्रै म बुझ्न खोजेको क्या। यो कि यो मान्छे तपाईँ नै झार्नुभएको छ, म त्यो भनेको होइन। कारण
दिउँसो पनि झरो,
दिन चाहिँ 8 बजीसम्म अनि 3 बजीसम्म छोरो।
अघि 3 बजीसम्म
होइन, हिजो सोमबार थियो।
आज
त 1 बजी 3 पल्ट 4 पल्ट।
1 बजी चाहिँ 4 पल्ट।
कारण एउटा मान्छे माने आज मेरो घरमा, आज यहाँ घरमा झर, भोलि मेरो घरमा पनि झर्न सक्छ।
हो, सही कुरा हो।
पर्सि उहाँको घरमा पनि झर्छ, पर्सि तपाईँहरू घरमा पनि झर्न सक्छ।
तपाईँको त घर टाढा छ,
किन टाढा छ? यहीँ त हो, हाम्रो त यहीँ हो।
तपाईँको घरमा चाहिँ झर्छ कि झर्दैन? झरिरहेछ। यहाँ वरिपरि भएको सबैवटा घरमा चाहिँ ढुङ्गा झरिरहेछ।
यो 5वटा घरमा चाहिँ झरिरहेछ।
5वटा घरमा तपाईँहरू यही घरको हुनुहुन्छ होइन?
केही देखिँदैन होइन
हामी यहाँ छिमेकी हो।
ढुङ्गा झर्छ के देखिँदैन?
हाम्रो घर अलिकति यहाँ अलिक पर पर्छ होइन।
हिजो हामीहरू 11:30 बजी राति गएको, तर के देखिन ढुङ्गा झरेको के देखिन, को झार्छ को झार्दैन, यत्रो ढुङ्गा झर्छ।
तपाईँहरू मिलेर चाहिँ कसले झार्छ अथवा कसरी माथिबाटै डाइरेक्ट सिधा आएको ढुङ्गा हो कि
घरि यताबाट, घरि पूर्वबाट आउँछ, घरि पश्चिमबाट आउँछ, घरि उत्तरबाट आउँछ, घरि दक्षिणबाट आउँछ, घरि माथिबाट आउँछ। अब त्यो त हेर्न सकेन, राति को हेर्न जान्छ?
यताबाट आउने जस्तो देखिन्छ,
तर 1 बजे राति चाहिँ एकपल्ट चाहिँ ठुलो ढुङ्गा चाहिँ यहाँ झरेको थियो यो टिनमा।
ठुलो ढुङ्गा झरेको
तपाईँले सुन्नुभयो नि?
हाम्रो छोरा बुवाको घरमा।
कहाँ अब मलाई थाहा भएन, तर ढुङ्गा चाहिँ झरेको हो, ठुलो ढुङ्गा झरेको हो।
एकदम है, ढुङ्गा झर्छ।
ढुङ्गा झर्छ।
तपाईँहरूलाई एकदम बस्न पनि डरमर्दो हुँदैछ
अवस्था भइसक्यो।
सानो फुच्चा फुच्चीहरू त सुत्दैन रातभरि, यी फुच्चा फुच्चीहरू रातभरि सुत्दैन, रातभरि जागेर बस्छ।
एकदम। भाइ पनि यहीँको भाइ होइन?
यहीँको हो। बिहान स्कुल जानु
ढुङ्गाले हान्छ भाइ, कस्तो हुन्छ?
के हान्छ? होइन, यहाँ बस्छ, यताउति बस्छ, यिनीहरू पनि सुत्दैन आवाज सुनेर।
ढुङ्गाको आवाजै ठुलो आउँछ है।
आवाज सुनेर कोही सुत्न सक्दैन। स्कुल जाने विद्यार्थीहरू पनि अहिले सुत्दैन, रातभरि जागेर बस्छ।
कति कति मिनटमा ढुङ्गा हान्छ कि पानी परे जस्तै ढुङ्गा माथिबाट डङ आउँछ?
कहिले त पानी परे जस्तै हुन्छ,
पानी परे जस्तो हुन्थ्यो।
असिना कसरी बर्सिन्छ? असिना जस्तै बर्सिन्छ घरिघरि
घरिघरि
घरिघरि असिना।
तर हिजो चाहिँ 1 बजे राति चाहिँ एउटा ढुङ्गो चाहिँ एकदम खालको हानेको थियो, डङ्ग पारेर।
ठुलो
म उहाँ घरमा सुतेको मान्छे यहाँ तर्सेँ, उहाँ तर्सेँ नि म।
ए कहाँ तपाईँको कुन घर हो?
मेरो यहाँ अलिक तल पर्छ,
पछाडिपट्टि हो। भनेपछि तपाईँको घरसम्म पनि निदाएको मान्छे तर्सिने गरी
तर्सिने गरी हानेको थियो
एकदमै है। भनेपछि
तर एकपल्ट मात्रै हानेको है।
तपाईँहरू कहाँनिर त्यो ढुङ्गा हानेको थुपारेको चाहिँ कहाँ राख्नु भएको छ?
ढुङ्गा थुपारेको त यही हो, अब छानामा छ।
छानामुदी पनि ढुङ्गा देखिरहेको
यो छानामा त थुप्रो छ।
उता पनि मान्छेहरू धेरै हुनुहुन्छ दर्शकहरू। एकदमै अवस्था नै यहाँको एकदम बेग्लै छ, यो बुझ्नै नसकिने छ।
यो पनि हो हानेको ढुङ्गा।
यहाँ ढुङ्गा हेर्नु न, टिनमै ढुङ्गा यो हानिरहेको रहेछ।
यो सबै
ए यो थुप्रो हो,
सबै हानेकै हो। कहिले काहीँ यस्तो सोरेर ज्याम्मै हानिदिने नि।
एकदम फेरि डढेको पनि ढुङ्गाहरू आइरहेछ एकदमै है। यहाँको तपाईँ हुनुहुन्छ यो घरको? कहिलेदेखि ढुङ्गा हान्न थालेको?
आइतबार बेलुकादेखि।
आइतबार बेलुकादेखि ठुल्ठुलो ढुङ्गा हान्छ है।
8 बजीदेखि।
ढुङ्गा हान्दाखेरि चाहिँ कत्रो जस्तो
यत्रो आउँछ, कोही बेला गिटी जस्तो आउँछ,
पानी परे जस्तो
झरर हुन्छ,
झरर हुन्छ। ए तपाईँहरूलाई के लाग्छ त्यो?
अब म केही पत्ता लागेन, मलाई थाहा भएन।
मान्छेले हानेको हो जस्तो लाग्छ कि अथवा माथि केही
मान्छे देखेको भए त मान्छे पक्रिहाल्छ।
देख्नु पाइनँ।
यो माथिबाटै केही भगवान्हरूकै छ भन्ने लाग्छ
कि अब भगवान् जाने, अब म के जान्नु
एकदमै गाह्रो छ है।
के जान्नु अब दुई खुटी लानु कि तिन खुटी लानु, केही बुझ्न सकेन।
अब के भन्न चाहनुहुन्छ तपाईँहरू? अब
यो सर
यो
यो फ्यालिएकै ढुङ्गाहरू हो क्या?
यो चाहिँ होइन, यो होइन, यो होइन,
यो फ्यालिएकै ढुङ्गाहरू हो। यो होइन, यो
होइन, यहाँ छ जे होस्, यो थुप्रोमा छ होइन।
यिनीहरू चाहिँ हो नि त, यिनीहरू चाहिँ हो नि त, यो डढेको ढुङ्गाहरू
एकदमै
यो डढेको ढुङ्गा चाहिँ कहाँबाट आयो?
ए होइन, ठिक छ। अनि
होइन, मैले
तपाईँ अब के भन्न चाहनुहुन्छ? धेरैजनाले हेर्दै हुनुहुन्छ होइन, धेरै दर्शकहरूलाई पनि अहिले यो त एकदम चासोको विषय भएको छ। एकदमै ढुङ्गा यसरी फाल्दा त अब एकदमै तपाईँहरूलाई पनि डरमर्दो अवस्था छ होइन।
कि भगाउन खोजेको हो कि के गर्नु खोजेको के जान्नु,
भगाउन खोजेको हो कि अथवा
खोजेको होइन, अर्थात् कुनै कुनै भूत प्रेतहरूको पनि कुनै सङ्केत भए छ कि
भन्ने पनि छ, लाग्छ मनमा है,
मनमा हुन्छ नि होइन, होइन र
ए भनेपछि यहाँ अलिकति ड्याङडुङ गर्दा पनि अब कस्तो शङ्का भइहाल्छ। यो
डर लागेर मान्छे 12 बजीसम्म सुतेको छैन।
बुनुको घर कहाँनिर? यही घर हो है। कतिको राति पनि हिजो पनि हानो भन्ने कुरा छ।
राति 12 बजे पनि हानो।
बढी ढुङ्गा फ्याल्ने भनेको यो घरमा हो
होइन, यहाँ र यहाँ मात्रै धेरै जस्तो हान्छ।
यहाँ र यहाँ, यहाँ हेर्नुहोस्, यो यहाँ हेर्नुहोस् ढुङ्गाहरू, यो त अझै निकालेको पो त,
यहाँ र यहाँ मात्रै धेरै हान्छ। धेरै जस्तो अझै निकालेको, यो सबै यहीँको छानाको निकालेको, यो
निकालेको, यो छानाको निकालेको हो,
निकालेको हो। तिमीलाई कस्तो लाग्छ बुनु, अब यो मान्छेले नै हो अथवा के छ? पुलिसहरू के भन्नुहुन्छ आएर?
खै अगरबत्ती सगरबत्ती भन्छ, के भन्नु खै केही पनि भन्दैन।
हजुर?
पुलिसहरू त आए, अब बेलुकातिर आउँछन् अरू सबै मान्छे पुलिसहरू। अघि पत्रिका मान्छेहरू पनि आउँछ, उनीहरूको ठाउँमा फ्याले, उनीहरू त पसिना छुटेर भागेका।
को चाहिँ?
तिनीहरूको सामान दुई तिन हान्यो नि,
हिजो
दुई तिनचोटि हान्यो नि त उनीहरूको ठाउँमा पनि।
हिजो बेलुकाको कुरो हो।
ए को चाहिँ भागे भन्न खोजेको चाहिँ अलिक बुझाएर भनिदिनु पऱ्यो।
त्यो के भन्छ हौ नाना?
त्यही
पत्रिकावाला पत्रिका छाप्नु हुँदैन?
गऱ्यो गयो।
पत्रकारहरू राति बसेको थिए।
पत्रकारहरू आउनु भएको थियो,
अँ अघि आएको थियो 12-1 बजीतिर।
अनि भागे?
उनीहरू आउँदाखेरि पनि ऊ भएर एकदमै दुई तिनचोटि हान्यो, त्यसपछि उनीहरू चाहिँ
दुई तिनचोटि हान्यो उनीहरू आउँदा पनि। उनीहरू जाँदा हानेनन् फेरि।
अनि डरले भागे?
पसिना छुटेर भागे, चिसो दिँदा पनि नखाएका।
ए
चिसो दिँदा पनि नखाएर पसिना छुटाएरै भागे है। एकदमै अवस्था नै एकदम बेग्लै खालको छ। दर्शकवृन्दहरू, तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी एकदमै यसको अन्तिमसम्म उ गर्नेछौँ। यो पनि हानेकै ढुङ्गा हो।
दिउँसो 1 बजे चाहिँ पत्रकार आएको थियो।
यो पनि फ्यालेकै ढुङ्गा हो, यो पनि फ्यालेकै ढुङ्गा।
बोल्नु न बोल्नु, केही हुँदैन।
त्यतिखेर पनि दिउँसो पनि हान्यो 1 बजीतिर। आउँदाखेरि कताबाट ढुङ्गा आउँछ?
पूर्वबाट पनि हान्छ, पश्चिम दक्षिण सबैबाट हान्छ।
होइन, अघि त यतैबाट आएको थियो।
हामी हेरिराखेको छौँ पत्रकार यहाँ यस्तो खिच्दै थियो होइन, डङ डङ तिनचोटि झारेको,
तिनचोटि आयो, तिनचोटि
त्यही पनि फेरि केही छैन पछाडि।
टिनमै आयो कि भुइँमा आयो?
टिनमा आएर
टिनमा आयो अनि भुइँमा झऱ्यो।
टिनमा आएर भुइँमा झरेको थियो।
तर हिजोको कुरो, हिजो 6 बजेको कुरो, हिजो हामी यहाँ बसेका थियौँ।
हिजो आफ्नै आप ढुङ्गा उठेको अनि हामीहरूकै ठाउँमा, अनि
हामी यहाँ बसेको
आफै आफ ढुङ्गा उठेको भन्नाले कस्तो?
अनि अब यो ढुङ्गा हो नि यत्तिकै उठिसकेको छ नि, यहाँदेखि आफै बिलेर कुन छानामा लागो लागो नि।
ल
ए ढुङ्गा यहाँबाट आफै उठेर अनि बिल्लियो, आफ्नै आँखाले देख्यौ तिमीले?
कुन छानामा लागो लागो। मैले देखेँ, आन्टीहरूले दिदीहरू सबले देखेको नि।
भनेपछि ढुङ्गा आफै उठ्यो है?
आफै उठ्यो। दाईहरूले पनि हेरेछ, उनीहरू सबै कामतिर गएको छन्।
ढुङ्गा नै एकदमै उठ्यो फेरि बिल्लियो।
यहाँ यत्तिकै उठ्यो, यहाँदेखि कुन छानामा लाग्यो भने नि यताको छानामा लाग्यो होला।
एकैचोटि ढुङ्गा यहीँबाट आफै उठेर
यत्तिकै उठेर बिलियो, कुन छानामा लाग्यो लागो लाग्यो लाग्यो।
एकदमै है, यो त अचम्मको कुरा भयो। अनि ढुङ्गाले लाग्ने पनि कसलाई?
लाग्न त लागेन, लागेको छैन।
टिनमा लाग्यो।
टिनमा लागेर
ए टाउकोमा पनि लागेको तिम्रै होइन?
अस्ति सोमबारको दिन त।
ए सोमबार लागेको।
हिजो सोमबार थिएन, अस्ति सोमबार।
कत्रो
अस्तिको सोमबार हो।
अस्तिको सोमबार आइतबारदेखि 8 बजेदेखि फ्याँक्दैछ। हिजो
हिजो लागेको।
अनि
हिजो लागेको होइन होला, हिजो लागेको होइन होला, अस्ति लागेको।
हिजो लागेको हो।
कत्रो लागेको तिमीलाई चाहिँ?
सानोले लागेको।
ए
भनेपछि त्यो ढुङ्गा चाहिँ उफ्रेको कतिजनाले देख्नुभयो? त्यो उफ्रे ढुङ्गा अलिकति यति माथिसम्म कस्तो त्यो चाहिँ बिलियो अनि कसरी कतिको लु यहाँबाट भनिदिउ त, कति माथिसम्म आएर चाहिँ अनि
कतिको हाइटमा गएर बिलियो? यतिको
अँ यतिकै म बिल्लेको।
भुइँबाट उठेकै देखियो?
अँ उठेको।
होइन, यहाँबाट उठेर यहाँबाट बिलियो,
अँ
अनि त्यो चाहिँ माथि टिनमा बजारियो,
लाग्यो बजाइदियो।
बजारियो।
आँखैले यहाँ देख्नुभयो वरिपरिबाट है?
अँ मैले देखेँ, आन्टीले दिदीले सबले देखेँ, दाईहरूले देखेको छ।
दाईहरूले सबैले है। भनेपछि त्यहाँदेखि आफै ढुङ्गा उठेकोसम्म पनि देखियो भनेपछि यहाँ त एकदमै यो त गाह्रो अवस्था भयो। दर्शकवृन्दहरू, यो यहाँको अवस्था के हो, कसरी यो चाहिँ के हुन्छ भन्ने कुरामा सम्पूर्ण हामी जानकारी तपाईँहरूलाई दिनेछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमै रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला। र यो एकदमै अलौकिक शक्ति नै भनौँ, यहाँ अहिले बुनुले भनेपछि चाहिँ एकदम अलौकिक शक्ति नै हो जस्तो पनि लाग्छ अथवा के हो भन्ने कुरा चाहिँ अब सम्पूर्ण यहाँको हरेक अपडेटहरू हामी दिँदै जानेछौँ तपाईँहरूलाई हामी देखाउँदै जानेछौँ। तपाईँहरू हामीसँगै रहनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई जति सक्दो सेयर गरेर सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला, किनभने यो एकदमै अचम्मको घटना घटेको छ। दर्शकवृन्दहरू, तपाईँहरूले यति चाहिँ गर्नै पर्ने हुन्छ, यो एकदमै तपाईँहरूको जिम्मेवारी पनि रहनेछ भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमै रहेको घन्टीलाई थिचिदिनु होला भन्दै अहिलेको लागि बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।